हजुर नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, आजको यो भिडियो विशेष गरी फोटो स्टुडियोसँग सम्बन्धित छ, अर्थात् फोटोसपसँग सम्बन्धित छ। जो साथीहरु फोटो स्टुडियोमा बसेर काम गर्नुहुन्छ अथवा गर्न चाहनुहुँदै हुन्छ, अथवा जो साथीहरु स्टुडेन्टलाई आफ्नो विद्यार्थीहरूलाई यी फोटोसपसँग सम्बन्धित यस्ता खालको जानकारी दिन चाहनुहुन्छ, विशेष गरी ती साथीहरूको निम्ति आजको मेरो यो भिडियो। कृपया हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, सुरुदेखि अन्तिमसम्म भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र यो चाहिँ मेरो लागि विशेष सहयोग हुनेछ। म तपाईहरुको लागि यस्तै खालको भिडियोहरू बनाएर सहयोग गर्नेछु र तपाईहरुले मेरो भिडियो र मेरो च्यानललाई सब्सक्राइब गरेर प्लिज सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिचेर मलाई पनि सहयोग गरिदिनु होला, ताकि मलाई हौसला मिलोस्। साथीहरू, यस्तै खालको विशेष किसिमका भिडियोहरू तपाईहरुको लागि दैनिक रूपमा ल्याइराख्न पाऊँ। साथीहरू, आजको विषय हामी धेरै कुरा नलम्बाइकन अगाडि बढाउन चाहन्छौँ। साथीहरू, एउटा फोटो म देखाउन चाहन्छु तपाईँलाई, जुन फोटो यहाँनिर छ, यो अगाडिको यो फोटो, यो फोटोलाई मैले नेक्स्ट गरेँ। हेर्नुहोस् त, भर्खर यहाँनिर मैले सिम्पल तरिकाले राखिएको फोटो थियो अथवा सिम्पल रूपमा भएको फोटो थियो, यतापट्टि आएको छ, सुट लागेको छ, कोट प्यान्ट लगाएर टक्क बसेको छ भने प्यान्ट त यहाँ देखिएको छैन, तसर्थ कोट लगाएर हाम्रो यहाँनिर देखिएको फोटो छ। सो यस्तो खालको काम तपाईँ आफैले घरमा बसेर कसरी गर्न सक्नुहुन्छ, अथवा तपाईँ फोटो स्टुडियोमा केही काम गरिराख्नुहुन्छ अथवा फोटो स्टुडियोमा काम गर्ने विचारमा हुनुहुन्छ, अथवा तपाईँ आफ्नो विद्यार्थीहरूलाई तपाईँ आफै स्वयं पनि सिक्न चाहनुहुन्छ भने यो ट्रिक आज हामीलाई तपाईँलाई सिकाउँदैछौँ, हामी तपाईँलाई सिकाउँदैछौँ। तसर्थ यो भिडियोलाई तपाईँले यसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो यतापट्टि गएर अरू अरू कोडहरू हामी देखाउँछौँ। हेर्नुहोस् त, यहाँ जुन यो कोडको छ, यही कोडलाई मैले ल्याएर यतापट्टि मेरो आफ्नो फोटोमा ल्याएर राखिरहेको छु। सो यसको लागि तपाईँले निकै नै सिम्पल तरिकाले पहिला सुरु यो कोडको फर्मेटलाई, जुन कोड देखिरहनु भएको छ, त्यो मैले 3-4वटा 5वटा जति डाउनलोड गरेको छु। यो कोड डाउनलोड गर्नुपर्ने हुन्छ इन्टरनेटबाट। तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूसँग इन्टरनेट छँदैछ, यसमा कुनै डाउट पनि छैन। हामी आफ्नो कम्प्युटरको ब्राउजर खोल्नेछौँ र ब्राउजरमा गएर तपाईँले सबैभन्दा माथि google.com भनेर सर्च गर्नेछौँ। google.com। साथीहरू, तपाईँहरू सबैलाई थाहा छ google.com, गुरुको गुरु, गुगल गुरु भन्छौँ हामी, जहाँ गएर तपाईँले खोज्नु सक्नुहुन्छ। मैले अघि नै सर्च गरिसकेको छु पहिला पनि, त्यही भएर यसमा अगाडिको छ कोड फर मेन PNG HD भनेको छौँ। यो हाई डेफिनेसन कोडमा हामी इमेज भन्ने अप्सनमा जाउँ र थुप्रै खालको कोडहरू जुन तपाईँलाई चाहिन्छ, तर तपाईँले नेपाली कोडहरू खोज्नुहुन्छ अथवा इन्डियन टाइपको कोडहरू खोज्नुहुन्छ भने ती कोडहरू तपाईँले यहाँनिर पाउन सक्नुहुनेछ। तपाईँलाई यहाँ हेर्नुहोस् त, निकै नै उत्कृष्ट खालको कोडहरू छ, जस्तै यो पनि निकै नै राम्रो खालको कोड छ है। सो यो कोडलाई मैले डाउनलोड गरेँ। डाउनलोड गर्न निकै नै सजिलो छ। माउसको राइट बटन क्लिक गर्नुहोस् र यतापट्टि सेभ इमेज एज भन्ने अप्सनमा क्लिक गर्नु होला। सेभ इमेज एज, साथीहरू नझुक्किने होला, माथि नै सेभ भन्ने अप्सन दुई तिन ठाउँमा छ, तर सेभ इमेज एज भन्ने अप्सनमा गएर तपाईँ क्लिक गरिदिनु होला। त्यसमा गएर क्लिक गरेपछि तपाईँको यहाँ डाउनलोड लोकेसन खोज्छ, तपाईँले आफ्नो इच्छा लागेको ठाउँमा डाउनलोड गरिदिनु होला। मैले यहाँनिर डेस्कटपमा गरेँ, डेस्कटपमा गएर यसलाई अगाडि मैले सेभ गरिदिएँ। तसर्थ मैले यो सेभ गर्ने तरिका मात्रै तपाईँलाई सिकाएँ, किनभने मलाई चाहिने फोटोको चाहिँ कोडहरू चाहिँ मैले यहाँनिर अलरेडी डाउनलोड गरिसकेको छ। त्यसपछि तपाईँको नेक्स्ट लेभल के हुन्छ भने फोटोसप खोल्ने। स्टार्ट बटनमा जानुहोस्, PHOTO photo SHOP shop. मेरो यहाँनिर फोटोसप एडोब फोटोसप CS6 छ। CS6 तपाईँहरू नआत्तिनु होला, तपाईँले योभन्दा पनि अर्लियर भर्जन अर्थात् 7.0 मा पनि यो काम गर्न सक्नुहुनेछ। निकै नै सजिलो छ, निकै नै बुझ्न सकिन्छ। तसर्थ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला प्लिज। यो भिडियोसँग सम्बन्धित केही जिज्ञासा, सरसल्लाह, सुझाव छ भने हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनु होला है त, ताकि तपाईँहरूको कमेन्टको समाधान अथवा तपाईँहरूको समस्याको समाधान मैले गरिराख्न पाऊँ। सो फोटोसप खोलेपछि तपाईँले फोटो ल्याउनु पर्ने भयो। म Ctrl+O, किबोर्डको कमान्ड Ctrl+O थिचेपछि ओपन गर्न मिल्छ, अर्थात् फोटो ल्याउन मिल्छ। यसमा तपाईँलाई यसमा कन्फ्युजन लाग्छ भने, साथी नयाँ हुनुहुन्छ कसैलाई कन्फ्युजन लाग्छ भने फाइल मेनुमा गएर ओपन भन्ने अप्सनमा क्लिक गर्छौँ, जसको सर्टकट की यहाँ देखिरहनु भएको छ। म ओपनमा गएर क्लिक गरेँ र तपाईँको फाइल कहाँनिर छ, मैले यहाँनिर अगाडि डेस्कटपमा राखेको छु। मेरो यहाँनिर फर ट्युटोरियल भनेर ट्युटोरियलमा गएर क्लिक गरेँ। तपाईँले सुरुमै कोड ल्याउनुहोस् अथवा पछि ल्याउनुहोस्, फरक पर्दैन, तर मैले यो पिक्चरलाई मैले ओपन गरिदिएँ। सो ओपन गरेँ मैले। ल हेर्नुहोस् त, निकै नै सजिलो छ।
तपाईँहरू नआत्तिनु होला, यहाँनिर मेरो पिक्चरको ब्याकग्राउन्ड निकै नै सजिलो खालको छ, अर्थात् यो ब्याकग्राउन्डलाई हटाउन सजिलो छ। यदि तपाईँहरूलाई यो ब्याकग्राउन्ड हटाउन, तपाईँहरूको फोटोको चाहिँ ब्याकग्राउन्डहरू अरू अरू कुनै कलरको छ भने, मिस्कट कलरको छ भने त्यो बेलामा एकैचोटि हटाउन अलिक अप्ठ्यारो पर्छ। तर त्यसको लागि चिन्ता नगरिदिनु होला। त्यसको लागि तपाईँले सजिलो उपाय एउटा के छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब मात्रै गरिदिनु होला र हाम्रो यो च्यानलभित्र गएर तपाईँले फोटोसपसँग सम्बन्धित बेसिक टु एडभान्स कोर्सहरू निःशुल्क रूपमा हेर्न पाउन सक्नुहुन्छ। मैले यो पछाडिको ब्याकग्राउन्डलाई हटाइदिन्छु। यतानिर हाम्रो यहाँ magic eraser tool, magic wand tool भन्ने अप्सन हुन्छ। योभन्दा पुरानो भर्जन र नयाँ भर्जनमा पनि तपाईँले निकै नै सजिलो छ, यो हटाउनको लागि सजिलो हुन्छ भनेर मैले म्याजिक वान टुलको प्रयोग गर्न चाहन्छु। सो यहाँ गएर मैले क्लिक गरेँ। म्याजिक वान टुलले यति एरियालाई मात्रै सेलेक्ट गर्नुहोस् त साथीहरू। म्याजिक वान टुलभन्दा अलिकति राम्रो अप्सन छ पाउनुहोस् है, म तपाईँलाई त्यो पनि देखाउँछु। इरेजर टुल हेर्नुहोस् त, यहाँ तल इरेजर टुल छ। इरेजरको पनि म्याजिक इरेजर टुल, यो झन् सजिलो हुन्छ तपाईँलाई। सो म्याजिक इरेजर टुलमा गएर क्लिक गर्छु म र म्याजिक इरेजर टुलले यो पछाडिको यो ब्लू कलरको पर्दामा ट्याक्क छुने बित्तिकै यसको वरपरको सबै यो एरियालाई रिमुभ गरिदियो। निकै नै सजिलो छ, बुझ्नलाई पनि गाह्रो छैन साथीहरू, तपाईँले बुझ्न पनि सक्नुहुन्छ। सो मैले यो मेरो व्हाइट कलरको यो एरियालाई पुरैलाई काटिदिन्छु। मेरो यो म्याजिक इरेजर टुलले ट्याक्क छुने बित्तिकै व्हाइट एरिया मेरो सजिलै छ। मेरो सर्ट पनि सेतै कलरको छ, त्यही भएर मेटाउनलाई खासै गाह्रो भएन। तर साथीहरू चिन्ता नगर्नुलाई, यदि तपाईँहरूको सर्ट यो पुरै सेतो छैन, अरू कुनै रङ्गी बिरङ्गी छ भने त्यो बेलामा काट्ने तरिका निकै नै सजिलो छ। हेर्नुहोस्, म तपाईँलाई सिकाउँछु। यहाँनिर छ अगाडि ल्यासो टुल भन्ने छ। यो ल्यासो टुलको तपाईँले आफ्नो तपाईँको माउसको कन्ट्रोल अनुसार ल्यासो टुल छान्नुहोस् अथवा पोलिगन ल्यासो टुल छान्नुहोस्, जुन छान्दा पनि भयो। तसर्थ मैले चाहिँ पोलिगन लासो टुल छानिरहेको छु। राइट क्लिक गर्ने, पोलिगन लासो टुलमा गएर क्लिक गरेँ र यहाँनिर देखिएको यो एरियामा म बिस्तारै अलिकति जुम गरेँ। साथीहरू, कन्ट्रोलसँग प्लस, किबोर्डको कन्ट्रोलसँग प्लस थिच्नुभयो भने तपाईँले यो एरियालाई पुरै जुम गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले एकदमै सजिलोसँग यसलाई काटिदिएँ। सो यो काट्नको लागि एकदमै सजिलो छ। यदि साथीहरू हेर्नुहोस्, तपाईँहरूलाई यस्तै खालको जिज्ञासा, सरसल्लाह, सुझाव केही छ भने, तपाईँलाई अलिकति अनकम्फर्टेबल फिल भएको छ भने अथवा भिडियो योभन्दा पनि अझ सजिलो बनोस् भन्ने चाहिँ तपाईँलाई लाग्छ भने फोटोसपसँग सम्बन्धित विभिन्न खालको ट्युटोरियल, यति मात्रै होइन साथीहरू, कम्प्युटरसँग सम्बन्धित विभिन्न खालको समस्याहरू इफ तपाईँहरूलाई छ भने प्लिज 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 हामीलाई सुझाव गरिदिनु होला, अर्थात् हामीलाई भनिदिनु होला। हामी तपाईँको समस्याको समाधान सकेसम्म हामी तपाईँको समस्या समाधान गर्ने प्रयास गर्नेछौँ। मैले यो एरियालाई पुरैलाई यसरी घेरा लगाइदिएँ र यहाँनिर गएर यो कुरालाई टुङ्गाइदिएँ। हेर्नुहोस् त, यति गरेपछि म किबोर्डको डिलिट कीमा म थिच्नेछु। डिलिट की थिच्ने बित्तिकै यो एरिया हाम्रो पुरै डिलिट भइसकेको छ साथीहरू। एकदमै सजिलो हेर्नुहोस्। र यो टाउको काम अहिले भयो, यसको लागि भयो। र म फेरि अर्को फोटो ल्याउन चाहन्छु, जसलाई चाहिँ म फाइलमा गएर कमान्ड कन्ट्रोल प्लस ओ अथवा फाइलमा गएर ओपन गरेँ र यो मध्ये मलाई चाहियो यो कोड पिपी साइज भन्ने जुन मैले बनाएको छु, यो कोड मैले छाने, ओपन गरेँ र यो कोड पनि हाम्रो ओपन भइसकेको छ। सो यो दुइटै फोटोलाई एकै ठाउँमा राख्नको लागि एकदमै सजिलो छ। यो दुइटै फोटोलाई एकै ठाउँमा राख्नको लागि म अर्को एउटा नयाँ क्यानभास ल्याउन चाहन्छु, नयाँ फ्रेम ल्याउन चाहन्छु। त्यो नयाँ फ्रेम हामी फाइल मेनुमा गएर न्यू भन्ने अप्सनमा गएर क्लिक गर्छौँ। तसर्थ मैले यो पिपी साइजको ठ्याक्कै एक्ज्याक्ट भनिरहेको नभएको कारणले तपाईँले यसलाई आफूले प्र्याक्टिस गर्दा जुन साइजमा पनि राख्न सक्नुहुन्छ। मैले यहाँ 10 बाई 10 इन्चको राखिदिएँ। तसर्थ तपाईँले पिपी साइजकै राखिराख्नु भएको छ, तपाईँलाई पासपोर्ट साइजकै बनाउनु छ भने त्यो बेलामा तपाईँले विथमा 1.2 इन्च राख्नुहोला, जुन चाहिँ इन्चमा छ हेर्नुहोस् त, सेन्टिमिटर पनि होइन, मिलिमिटर पनि होइन, इन्चमा यहाँनिर कन्फर्म तपाईँले गर्नुपर्ने हुन्छ। 1.2 र हाइटमा तपाईँले 1.5 राख्नुहोला। रेजुलेसन तपाईँले 300, यो रिकमेन्डेड हो, एकदमै सजिलो खालको छ। तपाईँले 300 राखिदिनु होला, ओके गर्नु होला। ओके गर्ने बित्तिकै एउटा सानो फ्रेम बन्यो। यो फ्रेममा अघिको सबै फोटोहरू यहाँनिर हालेर ल्याएर राख्नुपर्ने हुन्छ है त। यहाँ गएर मैले पहिला यो कोटलाई टपक्क थिचेर हेर्नुहोस् है, माउसलाई ड्र्याग गरेर यो फ्रेमभित्र लगेर हालिदिएँ। यहाँनिर तपाईँलाई यस्तरी तानेर ल्याउन, यसरी राखिराख्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने हेर्नुहोस् साथी, अप्ठ्यारो लाग्छ भने तपाईँहरूको योभन्दा पुरानो भर्जन भएको कारणले अलिकति अप्ठ्यारो लाग्छ भने त्यस्तो मानिराख्नु पर्दैन। यही कुरालाई तपाईँले कन्ट्रोल सी र कन्ट्रोल भी अर्थात् कपी र पेस्ट गरेर तपाईँले लान पनि सक्नुहुनेछ साथीहरू। एकदमै सजिलो छ। तपाईँले कपी यहाँनिर कन्ट्रोल सी कपी, यता आएर तपाईँले यही कुरालाई कन्ट्रोल भी पेस्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले एकदमै सजिलोसँग यो काम गर्न सक्नुहुनेछ। सो मैले यो मेरो टाउको ल्याइदिएँ। यो टाउको निकै नै ठुलो साइजको भयो। यसको लागि तपाईँले किबोर्डको कन्ट्रोल प्लस टी गर्न सक्नुहुनेछ अथवा यहाँनिर ट्रान्सफर्म कन्ट्रोल्स भन्ने अप्सनमा गएर क्लिक गर्न सक्नुहुन्छ। तसर्थ ट्रान्सफर्म अप्सनमा अथवा कन्ट्रोल प्लस टीमा गएर तपाईँले क्लिक गर्नु भने यो पिक्चरको वरपरको यो सानो सानो यो पोइन्टहरू देखा पर्छ, जसले गर्दा तपाईँलाई पिक्चर घटाउन अथवा बढाउन सजिलो हुन्छ। किबोर्डमा कन्ट्रोल प्लस टी र यहाँनिर माथि यो ट्रान्सफर्म भन्ने अप्सनमा गएर क्लिक गरिदिनु होला। यो दुईटा मध्ये जुन अप्सनमा गएर तपाईँले क्लिक गर्दा पनि हुन्छ। सो मैले यो फोटोलाई अलिकति सानो बनाएँ, सरी टाउकोलाई अलिकति सानो बनाएँ, फोटोलाई अलिकति जुम गरौँ, यतापट्टि ल्याइदिउँ, यो इन्टर गरिदिउँ यो वरपरको हटाउनलाई। र यो जुन मेरो कोड देखिरहेको छ यो कोडलाई अलिकति तल ल्याइदिउँ, करिबन यति आफ्नो पाएको परेअनुसार। सो यो टाउकोलाई अझै सानो गरिदिउँ, कन्ट्रोल प्लस टी गरेर अझै सानो, कन्ट्रोल प्लस टी अलि सानो। ल हेर्नुहोस् त, निकै सजिलो छ। अब यो टाउको चाहिँ यो कोटभन्दा पछाडि हालिदिनु पर्यो, अब पछाडि ल्याइदिनु पर्यो। त्यसको लागि यहाँनिर लेयर भन्ने अप्सन छ साथीहरू, हेर्नुहोस् त साइडमा लेयर भन्ने छ। यदि तपाईँको यो लेयर अप्सन छैन भने तपाईँले विन्डोजमा गएर यहाँ लेयर्स भन्ने अप्सन, मेरो त एक्टिभ छ यहाँनिर, राइट छ, यसमा गएर क्लिक गर्नुहोस् अथवा किबोर्डको F7 थिच्नुभयो भने लेयर भन्ने अप्सन यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यो टाउको लेयरलाई योभन्दा एक स्टेप तल ल्याइदिन्छु, माउसलाई थिचेर योभन्दा तल ड्र्याग गर्ने र माउसलाई छोडिदिने। अब सो हेर्नुहोस् त, टाउको मेरो पछाडि गइसकेको छ, अर्थात् यो कोडको पछाडि गइसकेको छ। यो कोडलाई थोरै अगाडि ल्याइदिउँ तल र टाउको साइजलाई थोरै बढाइदिउँ। कन्ट्रोल प्लस टी गर्नुहोस् र बिस्तारै टाउको एरियालाई बढाइदिनुहोस्। ल ल हेर्नुहोस् त, बिस्तारै बिस्तारै यो फोटोले रङ लिइरहेको छ। मैले इन्टर गरेँ, हेर्नुहोस् त। अब यो वरपर अर्थात् यो छेउछेउको यो लाइनहरू अलिकति मिलिरहेको छैन। यस्तोलाई सानो सानो कुराहरूलाई तपाईँले यदि प्रोफेसनली काम गरिराख्नु भएको छ भने यसलाई तपाईँले नजरअन्दाज गर्नु चाहिँ एकदम राम्रो होइन। तपाईँको काम पनि सफा हुनु पर्यो। काम सफा हुनुको लागि तपाईँले यी सानो सानो कुरालाई इग्नोर गर्नै हुँदैन, तपाईँले नेग्लिजेन्सी यस्तो काममा गर्नै भएन। यदि तपाईँले प्रोफेसनली गरिरहनु भएको छ भने एक्ज्याक्ट अब मिलेको छ हल्का, सो हल्का अलिकति बढी गएको जस्तो देखिरहेछ, यसलाई हामीले मिलाउन सकिहाल्छ। सो यति गरेपछि यो फोटोको पछाडिपट्टि अर्थात् यो फोटो मैले जुनबाट काटेर ल्याएँ त्यो निलो ब्याकग्राउन्ड पनि यहाँ टाँसेर आएको छ। र कतिपय साथीहरूले निकै नै सजिलोसँग के गर्नुहुन्छ भने यो वरपरको यो कपाललाई पनि अलिकति मिलाएर काटछाड गरेर जुन लास्सो टुल छ यहाँनिर, यो लास्सो टुलले यसरी काट्दै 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 गरेर यो निलो भागलाई पनि काटेर फाल्ने काम गर्छन्। यसरी पुरै सेलेक्सन गर्ने र सेलेक्सन गरेर ओके गरेपछि यो निलो भागलाई पुरै काटेर फाल्ने यस्तो खालको काम पनि कतिपय साथीहरूले गर्नुभएको मैले देखेको पनि छु। सकिन्छ त्यसो गर्न पनि हामीले पनि। यसलाई मैले क्लिक क्लिक गरेँ लास्ट टुलमा गएर ओके गरिदिउँ। अब टाउको र पुच्छर जोडियो। टाउको र पुच्छर जोडिएपछि अब हामी यहाँ किबोर्डको डिलिट की थिच्यौँ। डिलिट थिच्ने हेर्नुहोस् त, एकदमैसँग बिस्तारै बिस्तारै यो गायब भएको छ। यो टाढाबाट देखिँदैन, यतिमा देखिँदैन, यो प्रिन्ट आउट हुँदा पनि यो देखिँदैन। तसर्थ योभन्दा अलिकति सजिलो, यो हटाइराख्ने यो झन्झटभन्दा अलिकति सजिलो यो हल्का मात्रै भएको कारणले म चाहिँ के गर्न गइरहेको छु भने यो पछाडिको ब्याकग्राउन्ड, यो पुरै ब्याकग्राउन्डको कलरलाई पुरै ब्लू कलर बनाइदिन्छु। अनि यो जसले गर्दा पछाडिको पर्दा र यो कपालमा टाँसिएको ब्लू कलर एउटै देखिनेछ। सो यो ब्लू कलर म यहाँनिर ल्याइदिन्छु। सो यो पछाडिको ब्याकग्राउन्डमा ब्लू कलर लाउनको लागि पहिला यहाँ अगाडि हाम्रो यो कलर बक्समा कलर छान्नु पर्यो, यो कलर बक्समा। तसर्थ यो कलर बक्समा कुनै कलर छैन, त्यही भएर यहाँनिर एउटा I drop tool भन्ने छ। I drop tool तपाईँको सबैमा हुन्छ है, सबै कम्प्युटरमा तपाईँले देख्न सक्नुहुन्छ अथवा सबै फोटोसम्म तपाईँले देख्न सक्नुहुन्छ। I dropper टुलमा गएर क्लिक गर्नुहोस्। योभन्दा पुरानो भर्जनमा चाहिँ अलि तल देख्न सक्नुहुन्छ यतातिर, तर यसको अलि माथि नै छ। I dropper टुलमा गएर यही निलो कलर यहाँनिर छान्नु होला। हेर्नुहोस् त, यहाँ देखा पर्छ निलो, यहाँ गएर क्लिक गर्छु म, हेर्नुहोस् त यहाँ निलो बस्यो। हो, यो कलरलाई तपाईँले अब यो ब्याकग्राउन्ड फोटोमा लगाइदिनु होला है। त्यसको लागि निकै नै सजिलो छ। अगाडिको कलर, यो अगाडिको कलर यसमा लाउनु छ भने अल्टसँग डिलिट की, किबोर्डको अल्टसँग डिलिट की थिच्नु होला है। निकै नै सजिलोसँग यो काम गर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, मैले अल्टसँग के गरेँ, डिलिट की। यदि तपाईँलाई यो सर्टकट कीमा पनि केही कन्फ्युजन छ भने सर त हामी यहाँनिर एउटा अप्सन छ, हेर्नुहोस् त, यही अप्सनमा ग्रेडियन्ट टुलमा यो ग्रेडियन्ट टुल भन्ने छ, यो पेन्ट बकेट टुल भन्ने अप्सनमा छ। यो बकेटले चाहिँ यहाँ अगाडि जुन कलर छ त्यही कलर यहाँ लगेर खनाइदिने काम गर्छ। सो खनाइदिनु एकदमै सजिलो छ साथीहरू यसरी काम गर्नको लागि। मैले यो अल्टसँग डिलिट की थिचेँ, सो हो सरी, यसको एरियामा चाहिँ यो हामीलाई त ब्याकग्राउन्डमा चाहिने हो, यसले फोटोमा लगाइदियो। सो म अल्टसँग डिलिट की गरिरहेको छु ल। सो साथीहरू आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? यदि प्लिज मन परेको छ भने प्लिज हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला साथीहरू, ताकि तपाईँहरूको सब्सक्राइबले, तपाईँहरूको बेल आइकनले अथवा बेल आइकनमा थिच्नु हुने त्यो हौसलाले कामले गर्दा हामीलाई हौसला मिल्छ साथीहरू। र तपाईँहरूको निम्ति यस्तै खालको लेटेस्ट भिडियोहरू हामीले ल्याउन पाइराख्नु पाउँछौँ। र तपाईँहरूलाई केही जिज्ञासा छ भने साथीहरू, हो तपाईँहरूसँग केही जिज्ञासा छ भने प्लिज हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामी तपाईँलाई निःशुल्क रूपमा इन्टरनेट तपाईँ प्रयोग गर्नुहोस् अथवा इन्टरनेट तपाईँले आफ्नो कम्प्युटर चलाउनुहोस्, मोबाइल चलाउनुहोस्, तर हामी चाहिँ तपाईँलाई विशुद्ध रूपमा निःशुल्क रूपमा कम्प्युटरसँग सम्बन्धित हरेक शिक्षा दिनेछौँ, त्यो पनि नेपालीमा साथीहरू, तपाईँ हाम्रो आफ्नै मातृभाषामा साथीहरू, राष्ट्रिय भाषामा हामी तपाईँलाई दिनेछौँ। यति भन्दै म आज तपाईँहरूबाट छुट्न चाहन्छु। हस्त, जय नेपाल।